हेलो नमस्ते सबैजनालाई and welcome back to my channel, and this is the next day होइन गाइस। सो हिजो चाहिँ हामी रिम्बिक रेसमा थियो है, हिजो लास्ट डे थियो हाम्रो रेसको, अनि रेस बवाल भयो, मजामा आयो है। सो हाम्रो रेसको विनर चाहिँ हाम्रो निरज छेत्री भएको छ होइन, तपाईँहरूले मेरो इन्स्टाग्राम रिलमा पनि देख्न सक्नुहुन्छ। अनि या त्यो भिडियो चाहिँ मैले हिजो अपलोड गरेको छु है। सो thank you so much होइन, त्यो भिडियो जो जसले हेरिदिनु भएको छ र जो जसले हेरेको छैन है गएर चेकआउट गर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर होइन। सो अनि आजको कुरा गर्दा चाहिँ अहिले चाहिँ म जोरबङ्लो जाँदैछु होइन। जोरबङ्लो भन्दा पनि सुकिया गएको आज चाहिँ, किनभने चाहिँ नानाले चाहिँ एउटा डकुमेन्ट छोडेछ होइन, मलाई फोन गरेर ल्याइदिएन भने होइन। सो त्यही भएर चाहिँ म पुऱ्याउनु जाँदैछु साइकलमा है। Check this out. र अहिले चाहिँ म घुम स्टेसन आइसकेको छु होइन, देख्न सक्नुहुन्छ राइट साइडमा यो चाहिँ सुकिया रोड हो होइन। सो अब यहाँबाट चाहिँ डाउन डाउन छ भन्ज्याङसम्म, त्यहाँ फेरि हल्का क्लाइम्ब। सो अब यहाँबाट चाहिँ स्पिड जाउँ। फाइनली गाइस म चाहिँ अहिले घुम भन्ज्याङ आइसकेको छु होइन। यहाँ तल छ फाटक चाहिँ भन्ज्याङ फाटक होइन। गो यसको बारे। र गाइस अहिले चाहिँ म पुपुङ गुम्बा आइसकेको छु होइन, देख्न सक्नुहुन्छ। यहाँ अगाडि चाहिँ फाटक चाहिँ अलिकति अगाडि हो, पुपुङ फाटक है। सो अलिकति स्पिड जाउँ, पानी पर्नु त यहाँ चाहिँ सिम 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 पानी पर्दछ होइन गाइस। र गाइस अहिले चाहिँ म यहाँ सुखियामा छु होइन, सुखिया यहाँ हस्पिटलमा देख्न सक्नुहुन्छ है, इमर्जेन्सी। यहाँ चाहिँ म नानाको सर्टिफिकेट लिन आएको, डेट अफ बर्थ भनौँ न। अनि मैले चाहिँ लिइसकेँ र म यहाँ रेस्टुरेन्टमा चाहिँ चिया खाँदैछु अहिले है। मेरो बाइक चाहिँ यहाँ छ। अनि म चाहिँ अब निस्किन आँटेको। यहाँबाट पानी पनि पर्दैछ, देख्न सक्नुहुन्छ है, पानी पर्दैछ होइन। त्यही हो, अब म यहाँबाट एकछिन चिया खाएर चाहिँ निस्किन्छु र तपाईँहरूलाई चाहिँ अब एकछिनमा भेट्नेछु गाइस है। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, हेलो गरिदिनु अङ्कल। लु यहीँ चिया खानु आँटेको म चाहिँ अङ्कलको दोकानमा है। र यहाँ दा पनि हेलो गरिदिनुहोस् दा। र गाइस अहिले चाहिँ म सुकियादेखि फर्किँदैछु ब्याक होइन। पानी पनि पर्दैछ सिमसिम, तर म चाहिँ गएको किनभने यो पानी चाहिँ अब रहँदैन होइन। सो ब्याकमा चाहिँ सुकिया बजार, अनि देख्न सक्नुहुन्छ है पानी यस्तो पर्दैछ सिम सिम सिम। नानाको डकुमेन्ट चाहिँ मैले सेफ राखेको छु ब्यागमा है। मेरोमा एउटा सानो प्लास्टिक थियो, त्यसमा हालेको छु, क्यारी ब्याग भनौँ न प्लास्टिकको। अहिले चाहिँ म पानीमै जाँदैछु, बिस्तारै जान्छु। अब तपाईँलाई म एकैचोटि माथि पुगेर भेट्छु गाइस है, let's go. र गाइस अहिले चाहिँ म सुकियादेखि ब्याक फर्किँदैछु घर है। अनि हाम्रो सुखिया र लेप्चा जगतको बिचमा चाहिँ एउटा मन्दिर छ, तपाईँलाई म देखाउने छु, माथि गएर पनि दर्शन पनि लिन्छु। अनि यो चाहिँ के मन्दिर हो म तपाईँलाई यहाँ देखाउने छु है, देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ श्री पञ्चकन्या देवी मन्दिर हो है। यो नेपालीमा के कति छ तपाईँहरूले हेर्नु होला होइन, कहिले स्टार्ट भएको हो कि केले छ यहाँनिर। र तपाईँहरूलाई म माथि दर्शन पनि गर्छु अनि तपाईँलाई म देखाउने पनि छु है। यसको यहाँबाट यस्तो छ एन्ट्रेन्स है यो मन्दिरको होइन। यहाँबाट माथि गयो। यो मन्दिर चाहिँ मैले सुनेको है, यहाँ चाहिँ तपाईँको माथि यो फ्लोर चाहिँ एकदमै तातो हुन्छ भनेको सुनेको थिएँ मैले चाहिँ होइन जाँदाखेरि। र तपाईँहरूलाई म आज देखाउने छु है। यहाँनिर दर्शन गरेर पहिला जुत्ता खोलौँ। र गाइस हेर्न सक्नुहुन्छ है, फिल गर्दैछु म तातो हुन्छ कि हुँदैन भनेर। तातो चाहिँ हल्का तातै रहेछ होइन, र देख्न सक्नुहुन्छ। म चाहिँ ढोक गरेँ। अनि यहाँ माथि पनि रहेछ एउटा है। सो तपाईँलाई देखाउने छु, देख्न सक्नुहुन्छ। मेरोमा कति छ चढाएको भाइ, यहाँ राखौँ। मैले धुप चाहिँ ल्याइनँ, न एउटा धुप बालिदिउँ भनेको थिएँ होइन। म चाहिँ खास मन्दिर चाहिँ आएको होइन, म चाहिँ यहाँ कामले आएको थिएँ। अनि यहाँ मन्दिर देखेर चाहिँ म चाहिँ निस्केको है, यहाँ दर्शन पनि गरौँ भनेर र तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ म निस्केको। अनि यहाँ मैले चाहिँ दर्शन पनि गरेँ होइन। सो देख्न सक्नुहुन्छ मन्दिर चाहिँ यो हाम्रो होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ दर्शनको लागि, देवी मन्दिर हो होइन। र म चाहिँ अब निस्किने छु यहाँबाट। अनि यहाँबाट अझै माथि पनि जाँदो रहेछ, अलिक सुक्खा भए त म जान्थेँ है गाइस, अलिक हिलो हिलो रहेछ, पानी परेकोले गर्दा चाहिँ म माथि जान्दिनँ, मेरो मोजा फेरि चिसो हुन्छ है। सो यहाँ माथिसम्म रहेछ, तपाईँहरू दर्शन गर्नु सक्नुहुन्छ है, सिँढी सिँढी रहेछ माथिसम्म, ऊ माथि ढुङ्गा पनि रहेछ। र त्यही हो, अब चाहिँ म यहाँबाट निस्केको, दर्शन पनि गरेँ अनि तपाईँहरूलाई पनि देखाएँ, तपाईँहरू पनि दर्शन गर्नु होला होइन। यहाँ तपाईँहरू आउनु पनि सक्नुहुन्छ है। अनि त्यही हो, ए यहाँ त्यस्तो छ इन्ट्रेन्स। र अब चाहिँ निस्क्यौँ यहाँबाट। पानी चाहिँ त्यति ठुलो चाहिँ परेको छैन होइन, पानी सिमसिम चाहिँ पर्दैछ। र म चाहिँ अब यहाँबाट अलिकति माथि म तपाईँलाई यहाँ माथि हाम्रो के भन्छ टुरिस्ट स्पट पनि देखाउने छु होइन। त्यहाँ यहाँ अलिकति माथि छ, त्यो चाहिँ हाम्रो लेप्चा जगतको ट्रेलकै मुनिपट्टि भनौँ न। सो तपाईँलाई म देखाउने छु त्यहाँ माथि पुगेर अहिले होइन। अस्ति मैले तपाईँलाई देखाएको थिएँ, तर अस्ति चाहिँ मैले तपाईँहरूलाई कम्ती देखाएको थिएँ होइन। आज चाहिँ म तपाईँहरूलाई टोटल डल्लै देखाउने छु त्यहाँको स्पोट है। त्यहाँ चाहिँ टुरिस्टहरू कति आउँछ, कहाँ कहाँबाट आउँछ भनेर चाहिँ म तपाईँलाई अहिले भन्ने छु होइन। र let's go guys. र गाइस अहिले चाहिँ म यहाँ लेप्चा जगतको पाइन भ्यू पोइन्ट आइसकेको छु होइन, तपाईँलाई पनि म देखाउँछु। हाम्रो चाहिँ यहाँ माथि हो ट्रेल है, यो हाम्रो गेम अफ ट्रेल चाहिँ यहाँ माथि हो होइन। अनि त्यसकै मुनिपट्टि चाहिँ यहाँनिर forest eco tourism pine view point छ होइन। सो कतिजनालाई याद होला, कतिजनालाई थाहा छैन यो भ्यू पोइन्ट चाहिँ है। एकदमै यहाँ चाहिँ टुरिस्टहरू आउँछ, इन्डियन टुरिस्ट अनि फरेनर्सहरू, अन्त नेपालको टुरिस्टहरू सबै जग्गाबाट चाहिँ यहाँनिर यो भ्यूलाई चाहिँ मजा गर्नु आउँछ होइन। देख्न सक्नुहुन्छ यो भ्यू पोइन्ट। आज चाहिँ पानीले गर्दा चाहिँ त्यति टुरिस्टहरू छैन होइन। यहाँ अगाडि चाहिँ स्टलहरू छ, दोकानहरू छ होइन। अनि यहाँ चाहिँ टिकट काउन्टर छ। कति हो टिकट काउन्टर? ए यहाँ लेखेको रहेछ, तपाईँलाई देखाउँछु। यहाँ चाहिँ 20 रुपिस पर है, पर्सनको चाहिँ 20 रुपिस रहेछ होइन। तपाईँ आएर चाहिँ यहाँनिर भ्यू पोइन्ट पाइन भ्यू पोइन्टको चाहिँ मजा लिनु सक्नुहुन्छ गाइस, फोटोहरू खिच्नु सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ होइन। यो जग्गा चाहिँ एकदमै अहिले चाहिँ भाइरल छ, हाम्रो रिलहरूतिर पनि तपाईँहरूले देख्नु भएको होला होइन। पाइन भ्यू पोइन्ट भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ पहिला हाम्रो ट्रेल थियो होइन, हाम्रो रेडिकल सिजन 1 डाउनहिल चाहिँ यहाँनिर खेलाएको यही माथि जग्गामा है। त्यति बेला चाहिँ यहाँनिर भ्यू पोइन्ट बनाएको थिएन, टुरिस्टहरू आउनु चाहिँ आउँथ्यो तर यहाँ टिकट सिस्टम चाहिँ थिएन होइन। र अहिले चाहिँ टिकट सिस्टम पनि गरिदिएको छ यहाँनिर, एकदम धेरै टुरिस्टहरू आउँछ यो भ्यू पोइन्टमा चाहिँ होइन। देख्न सक्नुहुन्छ टुरिस्टहरू यहाँनिर आएर फोटोहरू खिच्नु हुँदैछ, यहाँ तल पनि छ फोटो खिच्नु हुँदैछ। अनि अर्को चाहिँ के बनाएको छ भने चाहिँ यहाँनिर टुरिस्टहरूको लागि अलिक इन्ट्रेस्टिङ है, एउटा सानो ब्रिज बनाएको रहेछ यहाँनिर पाइन फरेस्टको बिचमा। सो म तपाईँहरूलाई देखाउने छु। हामी पहिला पहिला यहाँनिर यो ट्रेल कुदाउँदा चाहिँ यस्तो केही पनि थिएन होइन, टुरिस्टहरू चाहिँ आउँथ्यो तर यहाँ आएर फोटोहरू खिच्थ्यो अनि टिकट सिस्टम चाहिँ गरेको थिएन होइन। अहिले चाहिँ पर पर्सनको 20 रुपिस गरेको रहेछ होइन। नानीहरू चाहिँ फ्री होला नानीहरूको लागि चाहिँ। र देख्न सक्नुहुन्छ होइन, यस्तो छ यहाँको भ्यू पोइन्ट चाहिँ है। कस्तो लाग्यो तपाईँहरूलाई गाइस कमेन्ट गरिदिनु होला।
र म तपाईँहरूलाई यहाँको चाहिँ एउटा पाइन ब्रिज देखाउने छु होइन, सानो बनाएको रहेछ है। यही हो पाइन ब्रिज, देख्न सक्नुहुन्छ होइन। पाइन रुखलाई नै सपोर्ट गरेर चाहिँ यहाँनिर सानो एउटा ब्रिज बनाएको रहेछ। सो अब जाउँ यहाँबाट, तपाईँलाई पनि देखाउँछु। यहाँ चाहिँ पुरै यो वुडकै बनाएको रहेछ है, काठकै बनाएको रहेछ है, पुरै ब्रिजै बनाएको छ काठको होइन, देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ यस्तो नजारा देख्छ गाइस, चेक this out. अम्बो सो डेन्जरस गाइस, हल्लिँदो रहेछ, देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ, चेक this out, देख्न सक्नुहुन्छ है। एकदम धेरै हल्लिँदो रहेछ, देख्न सक्नुहुन्छ। टुरिस्टहरू पनि आउँदैछ है। र देख्नु भयो होला तपाईँहरूले, हाम्रो एउटा ट्रेल यहाँबाट पनि आउँछ एउटा ट्रेल है। अनि हाम्रो डाउनहिल रेडिकल सिजन 2 चाहिँ यो माथिबाट खेलाएको थियो होइन लास्ट इयर। अनि यो सिजन 2 चाहिँ हिजो रिम्बिकमा देख्नुभयो होला तपाईँले मेरो भ्लगमा होइन। सो सिजन 2 को चाहिँ उता रिम्बिकमा खेलाएको थियो होइन, र राम्रो भयो, मजा आयो भनौँ न। अनि या अब म चाहिँ यहाँबाट निस्किन्छु। हेलो हेलो हेलो, कैसा लगा?
बहुत बढ़िया।
बहुत अच्छा लगा, ठिक है। टुरिस्टहरूले चाहिँ हल्का सोधिदिएको मैले कस्तो लाग्यो यहाँको जग्गा भनेर होइन, बहुत अच्छा लगा भन्दैछ, राम्रो लाग्यो भन्दैछ होइन। र त्यही हो गाइस, अब म यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस यहाँनिर होइन, यो भ्यू पोइन्टको मजा लिनु। अनि यहाँ अरू त के भन्नु तपाईँहरूलाई, म यहाँबाट अब एकैचोटि माथि भेट्नेछु गाइस है। Let's go. ल गाइस, अहिले फेरि म जोरबङ्गला आइसकेको छु ब्याक है। पानी चाहिँ पर्दैछ सिमसिम, त्यो ठुलो चाहिँ परेको छैन पानी होइन, देख्न सक्नुहुन्छ अगाडि। Let's go. Let's go back. जाममा पसेँ फेरि।
The next day.
This is the next day. अनि गुड मर्निङ सबैजनालाई होइन। सो आज चाहिँ म घरमा चाहिँ ह्यान्डक्राफ्ट गर्दैछु। ह्यान्डक्राफ्ट भन्दा पनि म पोस्टर बनाउँदैछु है। कस्तो खालको पोस्टर भन्दा चाहिँ मैले चाहिँ यो वाला पनि ह्यान्डमेडै हो, मैले हातले बनाएको है। सो यसलाई प्रिन्ट आउट गरेर चाहिँ, अनि यो मेरो सर्टिफिकेट देख्न सक्नुहुन्छ है, यसलाई मैले बनाइसकेको छु। मेरो यो एमटिबी सिरिज भएको थियो है, यो आजभन्दा दुई तिन साल अगाडि होइन। सो त्यसको सर्टिफिकेट हो। अनि यसलाई पनि मैले बनाइसकेँ यस्तै खालको है। सो देख्न सक्नुहुन्छ कस्तो देखिरहेको छ होइन। र यसलाई चाहिँ म यहाँनिर हाल्छु। अनि अर्को चाहिँ म यो मेरो पोस्टर मेरै आफ्नै है यो, यसलाई पनि म बनाउँदैछु। अनि म तपाईँहरूलाई अहिले बनाएर पनि देखाउने छु है कसरी बनाउँछु भनेर। सो मेरोमा चाहिँ एउटा यो टेप छ, अनि यो ब्लु टेप छ, अनि त्यही हो। अनि ब्यागमा चाहिँ मैले एउटा यस्तो खालको मोटो खालको उयो लगाएको छु है, पेपर। सो त्यही हो, अब म यसलाई बनाउँछु, त्यहाँबाट चाहिँ म तपाईँलाई देखाउने छु गाइज। गाइस फाइनली पोस्ट कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। दुईवटा पोस्टर मैले कम्प्लिट गरिसकेँ है। अब यसलाई चाहिँ म यहाँ वालमा फ्रेम गर्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ यहाँनिर। देखाइदिनु सक्नुहुन्छ है। अब यो दुईवटा पोस्टरलाई चाहिँ म यहाँ फ्रेम गर्छु होइन, दुईवटा। अनि म तपाईँलाई देखाउने छु फ्रेम गरिसकेर है कस्तो देख्छ है, कमेन्ट गरिदिनु होला। गाइस चेक this out है, मैले चाहिँ फ्रेम गरिसकेको छु वालमा होइन। सो देख्न सक्नुहुन्छ, टालिसकेको छु भनौँ न फ्रेम। सो कस्तो देखिरहेको छ है, कमेन्ट डाउन बिलो गाइज है, कमेन्ट डाउन बिलो। सो त्यही हो, यहाँ चाहिँ मेरो मेडल्सहरू छ होइन। अनि यहाँ सो गाइस अहिले चाहिँ आफ्टरनुन भइसकेको छ होइन।
म चाहिँ राइड जाउँ भनेको थिएँ, तर राइड जानु पाइनँ होइन, किनभने चाहिँ यहाँको वेदर चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ है, असिना पानी परेकै छ गाइस होइन। चेक this out, यस्तो डरलाग्दो पानी पर्दैछ है। अम्बो हो, म तपाईँलाई ब्याल्कनीबाट पनि देखाउने छु। ए देख्न सक्नुहुन्छ गाइस है, पानी चाहिँ कस्तो डरलाग्दो पर्दैछ है, डरलाग्दो असिना पानी होइन, असिना पानी परेको अवस्था अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो एकदम दाई होइन। सो गाइस डरलाग्दो पानी, एकदमै ठुलो पानी परेको अवस्था। मौसम एकैचोटि चेन्ज भइसकेको छ होइन दार्जिलिङको। अब त रेनी सिजन पनि आएको होला होइन। असिना देख्न सक्नुहुन्छ, असिना हातमै पक्रिन्छु ल म। ए गाइस असिना, ए हातमै आउँदैछ। ए र के गाइस, अब म तपाईँहरूलाई अब एकछिनमा भेट्नेछु। सो गाइस अहिले चाहिँ तपाईँको 6:30 भइसकेको छ होइन। अनि आज चाहिँ यस्तो डरलाग्दो पानी पऱ्यो है, तपाईँले देख्नुभयो होला। र अन्त पानीले गर्दा चाहिँ कहीँ पनि जानु पाइनँ है, घरमै बसेँ। अनि पोस्टरहरू बनाएँ मैले होइन। अनि अरू त केही पनि गरिनँ, त्यत्तिकै फोन चलाउँदै पोस्टरहरू बनाउँदै बसेँ होइन। त्यति काम पनि थिएन आज। र तपाईँहरूले मेरो त्यो अस्तिको भिडियोमा चाहिँ एकदम धेरै माया देखाइदिनु भएको छ गाइस होइन। त्यस्तै माया अझै अरू भिडियोतिर पनि देखाइदिनु होला। अनि तपाईँहरूको सपोर्ट धेरैभन्दा धेरै चाहिएको छ गाइस है। मेरो सब्सक्राइबर 1K पनि पुग्नु पुग्नु आँटेको छ। अनि त्यही हो, छिटो पुऱ्याइदिनु होला। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ please subscribe to my channel guys है। र त्यति भन्दै अब चाहिँ म भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ। यो भ्लग चाहिँ एडिट गरेर आज म बेलुका हाल्छु। सो त्यति भन्दै म यो भ्लगलाई यहीँ राख्नेछु। अनि जो जो पनि नयाँ हुनुहुन्छ please subscribe to my channel guys है। र त्यति भन्दै म तपाईँहरूलाई फेरि पनि अब बाई बाई गर्नेछु होइन। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ है।